यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यो 122औं श्रृङ्खलाको शीर्षक रहेको छ शिष्टाचारको फल। हामीले आदर सत्कार गर्छौँ, राम्रो बानी बेहोरा अँगाल्छौँ भने त्यसको फल राम्रै मिल्छ। यदि हामीले शिष्टाचारको पालना गर्दैनौँ, मर्यादा राख्दैनौँ, मान मर्यादा राख्दैनौँ र अनुशासनहीन हुन्छौँ भने हाम्रो जीवन पनि अनुशासनहीन हुँदै जान्छ र हामीले दुःख मात्रै पाउँदै जान्छ। यो महाभारतका 18 पर्वहरूमध्ये 12औं शान्ति पर्वसँग सम्बन्धित विषयवस्तुमा यो निबन्ध आधारित छ र शिष्टाचारको फल। युधिष्ठिरको जिज्ञासामा भीष्मले शिष्टाचारको वर्णन गरेका छन्। दुराचारी, नराम्रो चेष्टा राख्ने, दुर्बुद्धि र दुस्साहसलाई प्रिय ठान्ने व्यक्ति दुर्जन हो भने जसमा सदाचार देखिन्छ त्यही व्यक्ति श्रेष्ठ हो र सदाचार नै उसको लक्षण हो। जसले राजमार्गमा, गाईहरूका बीचमा र अन्नबालीमा दिशा पिसाब गर्दैन त्यही व्यक्ति श्रेष्ठ मानिन्छ। सधैँ सूर्योपस्थापन गर्नु, सूर्योदय र सूर्यास्तका समयमा नसुत्नु तथा बिहान र बेलुका दुवै समयमा सन्ध्योपासन गर्नु पनि श्रेष्ठ व्यक्तिकै लक्षण हो। दुवै हात, दुवै खुट्टा र मुख गरी पाँचै अङ्ग धोएर पूर्व दिशातिर फर्की मौन रहेर भोजन गर्नुपर्छ। स्वादिष्ट भए वा नभए पनि खाने सन्दर्भमा, खाने बेलामा दुवै हात धुने, दुवै खुट्टा धुने र मुख धुने भनिएको। अब ननुहाउने मान्छेले पञ्चस्नान भनेर आधुनिक रूपमा यति मात्रै गरेर पनि खाने गर्छन्। वास्तविक रूपमा यो खाना खानुभन्दा अगाडि दुवै हात खुट्टा र मुख धोएर खाना खानुपर्छ। त्यसमा पूर्व दिशातिर फर्केर खानुपर्छ भन्ने अनि मौन रहनुपर्छ, बोल्नु हुँदैन भन्ने यो निर्देशन हो। स्वादिष्ट भए वा नभए पनि पस्किएको अन्नको निन्दा नगरी प्रेमपूर्वक भोजन गर्नुपर्छ। अद्रपाणी आर्धपाणी समुत्तिष्ठेद नार्धपादः स्वपन निषेध सफेद निषेध, अर्थात् भोजन गरिसकेपछि हात चिसो बनाएर उठ्नुपर्छ भने रातमा चिसो खुट्टा वा खुट्टा धोएर सुत्नु हुँदैन। यात्रा गर्ने क्रममा बाटामा भेटिएका यज्ञशाला आदि पवित्र स्थल, साँडे, मन्दिर, चौबाटो, ब्राह्मण, धर्मात्मा व्यक्ति र बर पिपल आदिलाई देववृक्ष हुन्, यिनलाई दाहिने पारेर हिँड्नुपर्छ। गृहस्थीले अतिथि, आफन्ती र घर परिवारलाई एकै किसिमको भोजन गर्नुपर्छ, बनाउनुपर्छ। पाहुना आए भनेर अलगै किसिमको भोजन बनाउने परम्परा पनि अहिले पहाडतिर अझ पनि विद्यमान छ। यद्यपि त्यहाँ ढेँडो आटो खाएर जीवन निर्वाह गर्नुपर्ने र भात खाने परम्परा भनेको कोही पाहुना आए मिठो मसिनो खाने त्यो दिन मात्रै हुने गर्छ। अझ पनि त्यस्ता गाउँठाउँहरू छन् नेपालमा। तर वास्तविक रूपमा आफूले जे खायो पाहुनालाई त्यही दिने हो, अलगै भोजन बनाउनु हुँदैन पाहुनाको लागि भनेर भन्ने शास्त्रको यो निर्देश छ। शास्त्रमा बताइए अनुसार बिहान र बेलुका दुई पटक मात्र भोजन गर्नुपर्छ, बीचमा नास्ता आदि गर्नु हुँदैन। जसले यस नियमको पालना गर्छ उसलाई उपवास गरेको उपासेको फल मिल्छ। सायं प्रातः मनुष्याणाम असनम वेद निर्मितम नान्तरा भोजनम दृष्टम उपवासी तथा भवेत्। जसले हवन गर्ने बेलामा हवन गर्छ, रजस्वलाबाट निवृत्त भएपछि आफ्नी स्त्रीका साथ सहवास गर्छ र अर्काको स्त्रीमाथि कहिल्यै कुदृष्टि राख्दैन, त्यस्तो बुद्धिमान व्यक्ति नै ब्रह्मचारी समान मानिन्छ। अमृतम ब्राह्मणोच्छिष्टम, अर्थात् ब्राह्मणले भोजन गरिसकेपछि बचेको भोजन अमृत मानिन्छ र त्यो आमाको दुध समान हितकर हुन्छ। त्यसको सेवन गर्ने मान्छेले सत्यस्वरूप परब्रह्म परमात्मालाई प्राप्त गर्दछ। जसले माटाको ढिस्को फोर्ने काम गर्छ, घाँस दाउरा काट्छ, नङ खान्छ, सधैँ जुठे रहन्छ र पिँजडामा बन्द भएको सुगा समान पराधीन जीवन बिताउँछ, उसलाई यस संसारमा लामो आयु प्राप्त हुँदैन।
स्वदेशमा वा विदेशमा रहे पनि आफ्ना सामु आएका अतिथिलाई भोकै रहन दिनु हुँदैन। कुनै कामनाले गरिएको कर्तव्य कर्मको फलका रूपमा प्राप्त भएको जुनसुकै वस्तु आफ्ना मान्यजनहरूलाई अर्पण गरेर मात्र आफूले उपभोग गर्नुपर्छ। मान्यजनहरू आउनुभयो भने उनीहरूलाई बस्ने आसन दिने र अभिवादन गर्ने गर्नुपर्दछ। गुरुन अभ्यार्च युज्यन्ते आयुष आयुषा श्रिया, अर्थात् मान्यजनहरूको पूजा वा सम्मान गर्ने व्यक्ति आयु, यश र लक्ष्मीद्वारा सम्पन्न हुन्छ। नेक्षेता दित्यमोद्यन्तं न नग्नाम परस्त्रियं मैथुनं सततं धर्म्यं गुह्ये चैव समाचरेत्। यी कुराहरू चाहिँ गोप्य रूपमा मात्रै गर्नुपर्छ। अर्थात् उदाउँदो सूर्यलाई र नाङ्गी परस्त्रीलाई हेर्नु हुँदैन भने सदैव धर्मअनुसार ऋतुकालमा आफ्नी पत्नीका साथ एकान्तमा समागम गर्नुपर्छ। जसको विशुद्ध हृदय छ त्यस्तो हृदय सबै तीर्थहरूमा श्रेष्ठ छ र सबै पवित्र वस्तुहरूमध्येमा पनि त्यो अति पवित्र छ। श्रेष्ठ व्यक्तिहरूले आचरणमा ल्याएको आचरण नै सर्वश्रेष्ठ आचरण। देवागारे गवाम मध्ये ब्राह्मणानां क्रियापथे स्वाध्याये भोजने चैव दक्षिणं पाणिमुद्धरेत्। अर्थात् मन्दिरमा गाईका बीचमा ब्राह्मणको यज्ञादि कर्ममा शास्त्रहरूको अध्ययन गर्दा र भोजनका समयमा दाहिने हातको प्रयोग गर्नुपर्छ। बिहान र बेलुका ब्राह्मणको सेवा सत्कार गर्नाले व्यापार व्यवसायमा विशेष लाभ हुन्छ। प्रत्यादित्यं न मेहेत न पश्येत आत्मना सकृत सहस्त्रियात शयनं सहभोज्यं च वर्जयेत। अर्थात् सूर्यतर्फ फर्केर पिसाब गर्नु हुँदैन, आफ्नो दिशा आफैले हेर्नु हुँदैन, श्रीमतीका साथ एउटै बिस्तारामा सुत्नु हुँदैन र एउटै थालमा सहभोजन पनि गर्नु हुँदैन। वास्तविक रूपमा किन भनिएको होला यो महाभारतमा, यो विचारणीय छ। सूर्यतर्फ फर्केर दिशा पिसाब गर्नु हुँदैन, आफ्नो दिशा आफैले हेर्नु हुँदैन, श्रीमतीका साथ एउटै बिस्तारामा सुत्नु हुँदैन र एउटै थालमा सहभोजन पनि गर्नु हुँदैन श्रीमतीसँग। आफूभन्दा बडालाई तिमी भनेर वा नाम लिएर बोलाउनु हुँदैन, तर आफूभन्दा कान्छा वा आफू समानका व्यक्तिलाई तिमी भनेर वा नाम लिएर बोलाउन सकिन्छ। जानाजान गरिएको पाप आफूभन्दा मान्यजनसँग लुकाउने व्यक्ति पतित हुन्छ, किनकि त्यसरी गरिएका पापहरू मान्छेले नदेखे पनि देवताले देख्दछन्। कुनै विशेष कामनाको पूर्ति गर्ने आशाले जुन धन सञ्चय गरिएको हुन्छ त्यसको उपभोग पनि अत्यन्त दुःखपूर्वक गरिने भएकाले विद्वान व्यक्तिले त्यस्ता धनको प्रशंसा गर्दैनन्, किनभने मृत्युले कसैको कामना पूर्ति गर्ने अवसरको प्रतीक्षा गर्दैन। मानसम सर्वभूतानां धर्ममाहुर मनीषिण, अर्थात् महापुरुषहरूको भनाइ अनुसार सम्पूर्ण प्राणीहरूका लागि मनद्वारा गरिएको धर्म नै श्रेष्ठ हो। तसर्थ मनले सबै प्राणीको कल्याण सोच्नुपर्छ। एकैव चरेत धर्मम नास्ति धर्मे सहायता। अर्थात् केवल शास्त्रहरूको सहयोग लिएर एक्लै धर्मको आचरण गर्नुपर्छ, त्यसमा कुनै व्यक्तिको सहायताको आवश्यकता छैन। धर्म नै मनुष्यको योनि हो, त्यही स्वर्गमा देवताको अमृत हो र धर्मात्मा व्यक्तिले मरेपछि धर्मकै बलले सदैव सुख भोग्दछ। तसर्थ हामीले आफ्ना आचरणहरूलाई पनि सदैव शास्त्रसम्बद्ध, शिष्ट र मर्यादित बनाउन अग्रसर हुनु आवश्यक छ। यो महाभारतको शान्ति पर्वसँग सम्बद्ध यो शिष्टाचारको फल शीर्षकको निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूको मनमा जे जस्ता जिज्ञासा प्रतिक्रियाहरू उत्पन्न भएका छन् त्यसलाई युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरू समक्ष बिदा चाहन्छु। धन्यवाद, नमस्कार।